बोलो भोलेनाथ बाबाको। समादरणीय भक्तजन, अब हामी शिव महापुराणको आज छैठौँ दिवसमा प्रवेश र छैठौँ दिवसका कथाहरू लगभग युद्धखण्डको माध्यमबाट हजुरले पुरा पुरा श्रवण गर्नुभयो। विशेष गरेर अझै पनि केही एक दुई अध्याय हजुरको युद्धखण्डका बाँकी छन्। यी बाँकी खण्डहरू भोलिको सत्रमा हजुरको अगाडि यथाधृत यथामतिले प्रस्तुत गर्नेछौँ। र अब मैले यो माइक श्रद्धेय गुरुलाई 10 मिनटको लागि दिँदैछु। अब आज हजुरको लक्ष्यवर्तीको आयोजन पनि हाम्रो रहेको छ र हजुरसँग एउटा करबद्ध निवेदन यो के छ भने, सायद हजुरले एउटा कुरा बुझ्नु भएको छैन जस्तो मलाई महसुस भएको छ। हजुर कथा सुन्न त आउनुहुन्छ, भगवानको आरती पनि नछोडेर जानुहुन्छ, त्यो कुनै कथा सुन्नको औचित्य पूर्ण भएन। जबसम्म कथामा आएर आरती पुरा गरेर प्रसाद लिएर जानुहुँदैन तबसम्म कथाको फल पाउनुहुन्न। जिन्दगी त यस्तै कट्छ कट्छ, जसरी पनि कट्ने हो। एक हजुरको 10 मिनट हजुर चाँडै घरमा गएर हजुरको सबै काम फत्ते गर्न सक्नुहुन्छ। 10 मिनट मात्र ढिला गरिदिँदैमा केही बिग्रिँदैन। अझ यसै त आज पनि शनिबार छ, आज अलि धैर्य धारण गर्नुहुन्छ कि भन्ने मलाई आशा छ। र विशेष गरेर आरती गरेर पूजा प्रसाद मात्र लिएर हजुर आफ्नो घरतर्फ पाल्नुभयो भने यसमा हामी सानन्द खुसी हुने थियौँ। यो खुसीको एउटा महत्त्वपूर्ण क्षण हुने थियो। तर म हजुर दिनदिनै देख्छु, जब आरती हुन्छ हजुर हिँडिहाल्नुहुन्छ, प्रसाद लिने त कुरै छैन। यसको मतलब हो कि हजुरले प्रसादको महत्त्व नबुझेर हो। यद्यपि स्वस्थानी भर्खर भर्खर हजुरले पढेर सिद्धाउनु भएको होला। जब चन्द्रावतीले हजुरको प्रसादको निन्दा गरिन्, अनेक प्रकारका दुःख उनलाई जीवनमा खेप्नु पर्यो, पर्यो कि परेन? आरती नगरिकन हजुरको पुष्पाञ्जली नलिकन, आरती नगरिकन, प्रसाद नलिकन यदि गइयो भने त्यही दुरावस्था हाम्रो पनि नहोला भन्न सकिँदैन। हजुरको लीलावतीको र कलावतीको प्रसङ्ग सुन्नुभएको छ होला सत्यनारायणको पूजामा। सुन्नुभएको छ लीलावती र कलावतीको प्रसङ्ग? लीलावती र कलावतीले प्रसाद नलिकन जाँदाले के भयो? आफ्ना पतिदेवसँग भेट हुन पाएनन्, वञ्चित हुनु पर्यो। त्यसले गर्दा कथा सुन्नुहुन्छ यो बडो राम्रो कुरा हो। यसको साथमा कथाको मर्मलाई पनि बुझ्नुपर्छ, यसको सद्धर्मलाई पनि अपनाउनुपर्छ र मात्र फलिन्छ भन्ने निवेदनको साथमा अब यो माइक मैले श्रद्धेय गुरुदेवलाई म हस्तान्तरण गर्छु।